दर्शकवृन्द, यहाँहरू सबैजनालाई नमस्कार छ। अहिले हामी नुवाकोट जिल्लाको यो विदुर ढुङ्गेमा आइपुगेका छौँ र ढुङ्गे अहिले यहाँहरूलाई हामीले हाम्रो क्यामेरामा, प्रत्यक्ष क्यामेरामा कैद गरेको दृश्य हामीले देखाउँछौँ। र त्रिशुलीको अवस्था कस्तो छ, जुन रसुवाको भोटेकोशी तिब्बतमा ताल फुटेर आइसकेको बाढीले त्रिशुलीमा पुर्याएको क्षतिको विवरण हामीलाई प्राप्त भइसकेको छैन। त्यो हामी तपाईँहरूसँग थप अपडेट गर्नेछौँ र यहाँको भौतिक संरचनादेखि लिएर सम्पूर्ण कुरा ढुङ्गे अड्डा अहिले क्षतविक्षत अवस्थामा छ र यहाँ धेरै मानवीय क्षति भएको छ, धेरै भौतिक क्षति भएको छ। काठमाडौँबाट हिजो बेलुका हामी हिँडेका थियौँ र हिजो बेलुका हामी आउँदै गर्दा बाटोमा ठुलो पानी परेको थियो, बाटामा बाटाहरू अवरोध भएका थिए र त्यो अवरोध पश्चात अहिले हामी यहाँ आइपुगे पश्चात हामीले यहाँको प्रत्यक्ष तपाईँहरूलाई यो क्यामेरामा देखाउनेछौँ। यहाँका स्थानीयहरू अहिले यहाँ सबैजना आउनुभएको छ, सुरक्षा संयन्त्र पनि यहाँ तैनात छ र यद्यपि यहाँ उद्धारको कार्य अगाडि बढाउने स्थिति पनि छैन, बाटोघाटोहरू सबै क्षत विक्षत अवस्थामा छन् र त्रिशुलीबाट तरेर हामी पारी जान सक्ने अवस्थामा छैन। मैले यहाँहरूलाई यो पछाडिपट्टिको दृश्य देखाएँ, जुन बाढी आइसके पश्चात बाढीले बाटोघाटोदेखि लिएर गएर सम्पूर्ण एरियालाई चाहिँ क्षत विक्षत बनाएको छ। र यो दुःखद घडीमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई हामी के अनुनय विनय गर्न चाहन्छौँ भने अहिले जुन रसुवा, नुवाकोट, धादिङ, चितवन लगायतका नवलपरासीदेखि नवलपुरसम्मको जुन भाग डुबानमा पर्ने अवस्थामा छौँ र त्यो अवस्थामा यहाँका आम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई राहत स्वरूप हामीले तपाईँहरू देश तथा विदेशमा बस्ने सबै आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि के आग्रह गर्न चाहन्छौँ भने मानवीयताभन्दा ठुलो कुरो केही छैन र यो दुःखद घडीमा अहिले त्रिशुलीको ढुङ्गेमा यहाँहरूलाई बसेर देखाउँदै गर्दा ढुङ्गेको सम्पूर्ण भागहरू नष्ट भएको छ। यहाँको कृषि विकास ब्याङ्कदेखि लिएर गएर सरकारी भवनहरू पनि क्षत विक्षत अवस्थामा छन् र त्यसै गरी यहाँका आम नागरिक सर्वसाधारणको जति पनि घरहरू छ त्यो सबै घरहरूमा बाढी पसेको, बाढीले सबै क्षत विक्षत बनाएको दृश्य हामीले हाम्रो क्यामेरामा यहाँहरूलाई देखायौँ। र दर्शकवृन्द, यहाँहरूलाई यो कुरा जानकारी गराउँदा गराउँदै हामी थप कुरा यहाँहरूलाई के आग्रह गर्न चाहन्छौँ भने अहिले विशेष गरी नुवाकोट यो त्रिशुली ढुङ्गे एउटा चाहिँ पीडाको अवस्थामा छ र यहाँ बसेर हामीसँग यहाँको स्थलगत रिपोर्टिङ गरिरहँदा अहिले जति सक्दो चाँडो यहाँनिर चाहिँ सडक विभागले डोजरहरू पठाउनु पर्ने आवश्यकता देखिएको छ। जति पनि मैले तपाईँहरूलाई देखाएँ, हेर्नुहोस्, यहाँबाट अगाडि बढ्न सक्ने स्थिति छैन। अब यहाँभन्दा पारी कति मानवीय क्षतिहरू भएको होलान्, त्यसको यकिन विवरण हामीले लिनेछौँ र यहाँहरू सबैलाई हामीले देखाउनेछौँ र यहाँको स्थानीयहरूसँग पनि हामी केही अन्तर्क्रिया गर्नेछौँ र पहिला यो ढुङ्गे कसरी यस्तो भयो र यहाँनिर कति घटनाहरू भएका छन् त्यो विषयमा हामी यहाँको स्थानीयसँग केही प्रतिक्रिया गर्नेछौँ। तपाईँहरू हाम्रो साथमा रहनुहोला। ढुङ्गेको स्थिति देख्दा एकदम भावविह्वल हुने स्थिति पनि छ र काठमाडौँबाट आउनुभएको छ हाम्रो सर र उहाँसँग हामी केही काठमाडौँ जानुभएको थियो र उहाँ यहाँकै स्थानीय हुनुहुन्छ र उहाँसँग हामी केही विशेष कुराकानी गर्नेछौँ।
म पनि खास काठमाडौँतिर थिएँ। हिजो बेलुका, हिजो बिहान मलाई चाहिँ काठमाडौँमै हुँदाखेरि तपाईँको त्यही 9:15, 9:30 बजीतिर मलाई फोन जानकारी आयो, यहीँ त्रिशुली बजारबाट फोन आयो। अब यहाँ यसो आउनु लाग्छ, के गर्ने भनेर। मेरो त्यो एउटा संस्था पनि छ, त्यो संस्थाबाट मलाई फोन आउँदाखेरि चाहिँ मैले अब म त काठमाडौँमा छु, मलाई ठ्याक्क त्यहाँको परिस्थिति थाहा छैन, तपाईँले त्यहाँको हेरेर आफैले अब जे गर्दा उपयुक्त लाग्छ त्यही गर्नुहोस् भनेर भने। उहाँहरू चाहिँ अब त्यहाँबाट त्यो थाहा भएर चाहिँ उहाँ माथि इन्टेकतिर गएर उहाँहरूले आफ्नो ज्यान चाहिँ जोगाउनु भएछ। अब तपाईँको त्यो अलिकति यहाँ कस्तो भयो भने अब यो क्षेत्रमा पहिला पनि पोहोर पनि अलिकति आएको हो, अब यो किसिमको आउँछ भनेर हामी कसैले पनि अनुमान गर्न सकेको अवस्थाको छैन। यो त एक किसिमको तपाईँको सुनामी जस्तै गरी यहाँ आएको छ। अब तपाईँको जनधनको त हेर्नुहोस्, अब यो तपाईँको यो देवीघाटदेखि माथि यो अब रसुवासम्म चाहिँ तपाईँको कुनै पनि बस्ती छैन अहिले, अब जम्मै यो खण्डहरको रूपमा परिणत भएको छ होइन। अब तपाईँको यहाँबाट मानवीय क्षति पनि तपाईँको धेरै नै अहिले अब भर्खर अलिअलि हिजो बेलुकाबाट अब को को मिसिङहरू भइरहेको छ। अब मिसिङ भएको लगभग मलाई लाग्छ अब हुन त त्यस्तो नहोस्, म पनि सबैजनाको राम्रो अवस्थामा हामीले फेला पार्न सकौँ भन्ने कामना गर्छु। तैपनि अब कतिजनाहरूको चाहिँ अब भेटाउने सम्भावना चाहिँ मैले पनि देखेको छैन, किनभने अब खोलाले नै अब बगाउने हो, नभए त हिजो अब यहाँबाट अलिकति भाग्न सफल भएकोहरू पारिपट्टि माथि भैरव मावि र तपाईँको यो माथि कोलोनीको कबड हलमा राखेको भन्ने जानकारी पाएको छु मैले। अब यतातिरको मान्छेहरू बटारतिर हावाघरतिर गएर अब यतातिर स्कुलहरू कुनै कुनै स्कुलहरूमा पनि उहाँहरूलाई चाहिँ अहिले बस्ने वातावरण मिलाएको छ, कोही पिपलटारतिर गएर बस्नुभएको छ होइन। उहाँहरूलाई त्यहाँ अब विभिन्न किसिमको राहतहरू पनि अलिकति कोही कोहीले आफ्नो सक्ने हिसाबमा अब खाना लाउन बस्ने वातावरण मिलाएको भन्ने मैले जानकारी पाएको छु। अब आर्थिक आर्थिक रूपमा र भौतिक रूपमा त यहाँ अब मैले अब हिजो सूचना पनि अब यसो अनलाइनतिर हेर्दाखेरि तपाईँको लगभग 2 खरबको क्षति भएको भन्ने पनि जानकारी बुझेको छु मैले। अब क्षति त हेर्नुहोस्, मलाई अझ त्योभन्दा पनि धेरै नै क्षति भएको जस्तो लाग्छ। त्रिशुली बजारमा पनि अझ पनि अब यो मान्छेहरू पनि धेरै नै यहाँ हराइरहेको जस्तो लाग्छ है। अब तपाईँको यो त अब बिस्तारै बिस्तारै अब सञ्चार माध्यम पूर्ण रूपमा ठप्प छ, अब विद्युत पनि पूर्ण रूपमा ठप्प छ। अब हामी त एक किसिमले यो ढुङ्गे युगमा बसेको जस्तो अब अनुभव हुनसक्छ। अब कसरी हुन्छ, अब सबै किसिमले राज्यले होइन आफ्नो पूर्ण संयन्त्र प्रयोग गरेर यहाँको अब यो क्षतिग्रस्त अब यो यहाँको मान्छेहरूलाई चाहिँ उपयुक्त किसिमले यहाँको अब यो बिजुलीहरू जति सक्दो चाँडो दिन सकिन्छ भने त्यो किसिमले दिने वातावरण मिलाइयोस् होइन। अब घाँस बाँसहरू अब एकदमै गाह्रो अवस्था छ अब यहाँको मान्छेहरूलाई, त्यो चाहिँ राज्यले चाहिँ अब एउटा उपयुक्त तरिकाले उहाँहरूलाई व्यवस्थापन गर्नुहोस् भन्ने मेरो अनुरोध पनि छ।
यहाँको सूचना यहाँलाई मैले एउटा के कुरा सोधेँ भने, जस्तै मानौँ तपाईँ त यहीँको स्थानीय हुनुहुन्छ, काठमाडौँबाट आउनुभयो, यहाँकै स्थानीयहरू त्यस्तो हराइरहेको, उनीहरू चाहिँ सम्पर्कविहीन भएको त्यस्तो तपाईँहरूलाई के आकलन छ?
होइन,
त्यस्तो कति जति मान्छेहरू यहाँबाट त्यस्तो भयो होलान् भन्ने?
अब अहिले ठ्याक्कै मैले हिजो बेलुकादेखि अहिले बिहानसम्म अनलाइनमा हेर्दाखेरि यो ढुङ्गे बजारमा 4 जना भन्ने अहिले भर्खर यहाँ आएपछि सुने। त्रिशुली बजारको नि मैले चाहिँ अब फोटोहरू हाल्नु भएको छ होइन, फोटोहरूमा 10-15 जनाको चाहिँ फोटोहरू नै देखिसकेको छु मैले।
10-15 जना मान्छेहरू चाहिँ उहाँहरू
मिसिङ हुनु त अब मलाई लाग्छ अब कतिजना त त्योभन्दा मलाई लाग्छ यहाँ अब त्रिशुली बजारमा अझै मेरो विचारमा 40-50 जना चाहिँ मिसिङ हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ के भएको थियो र कति मानिसहरू मिसिङ हुनुभएको छ, उहाँहरूको आफन्तहरू अहिले कता हुनुहुन्छ र यहाँ अहिले सम्पर्कको लागि जुन नेपाल टेलिकमको टावरहरू पनि केही पनि छैन, विद्युतका सबै खम्बाहरू बत्तीहरू सबै छेद विच्छेद भएको छ र यस्तो अवस्थामा नेपाल सरकारले यो ठाउँमा जति सक्दो चाँडो बत्तीको लागि चाहिँ व्यवस्था गर्नु पर्यो। र मैले यहाँहरूलाई देखाउँदाखेरि जति पनि यो बाटोहरू देखाएँ, अब यहाँबाट रसुवा टिम्बुरेसम्म स्याप्रुबेसीसम्म सबै भागहरू छेद विच्छेद भएको छ। यो त्रिशुली खोलाको बाटोमा पर्ने सबै आम आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जतिको घर थियो उहाँहरू सबैको त्यो छेद विच्छेद भएको छ। त्यो अवस्थामा कति मानिसहरू मिसिङ भएका छन् भन्ने आधिकारिक सूचना पनि यहाँको आम नागरिकहरूसँग छैन, किनभने राज्यले लिने सम्पूर्ण सूचनाका आधारहरू पनि अहिले नष्ट भएको छ। मैले यहाँहरूलाई सबै कुरा देखाएँ, सबै बत्तीका खम्बाहरू, सरकारी भवनहरू, व्यक्तिका आम नागरिकका घरहरू सबै छेद विच्छेद भएको छ। र यस्तो अवस्थामा अहिलेसम्म यहाँनिर हामीले देख्दाखेरि नेपाल प्रहरी यहाँनिर छ, अब उद्धारका निमित्त थप चाहिँ टोली यहाँ आइसकेको र यो सबै संरचनाहरूलाई व्यवस्थित गर्ने र यहाँबाट अगाडि बढ्ने कार्यको निमित्त राज्य अगाडि बढिरहेको दृश्य हामीले यहाँ देख्न सकेनौँ। र हामी यहीँबाट के कुरा आह्वान गर्छौँ भने नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल, नेपाल आर्मी लगायत जति पनि सरकारी निकायहरू छन्, तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरू सबैजना चाँडोभन्दा चाँडो यो ठाउँमा आएर यो ठाउँलाई चाहिँ नि व्यवस्थित गर्नका निमित्त, यसलाई अलिकति सुधार गर्नका निमित्त र थप अगाडि के छ, अझ कति मानिसहरू यहाँ मिसिङ भइरहेका होलान्, यसलाई व्यवस्थित खोज तलास गर्नका निमित्त नेपाल सरकारले उचित कदम पहल कदमी चाहिँ चालोस् भन्ने सूचना त्यो हामी यहाँबाट दिन चाहन्छौँ। र अझै हामी थप यहाँका स्थानीयहरूलाई खोजिरहेका छौँ, उहाँहरूसँग कुरा गर्ने प्रक्रियामा छौँ।
अब मानवीय क्षतिहरू त यहाँ अब यो ढुङ्गे एरियामा चाहिँ अलिक खासै त्यति छैन होइन। अब उता बेत्रावती एरिया, त्रिशुली बजार एरिया, अब माथि स्याब्रु एरियातिर चाहिँ धेरै मानवीय क्षति भयो भन्ने कुरो सुन्नमा आएको छ। अब आर्थिक हिसाबले हिसाब गर्दाखेरि त अब तपाईँको यहाँ त धेरै क्षति भएको छ होइन। राज्यले अब यसमा चाहिँ पहल गरेर सक्दो अब चाँडै नै के भन्छ राहतको प्याकेजहरू ल्याएर अब कतिपय त यहाँ घरबार विहीन भइसके, सुकुम्बासी भइसके मान्छेहरू, उनीहरूलाई अब चाहिँ एउटा सठिक प्लान ल्याएर होइन व्यवस्थापन गर्न सके राम्रो हुन्थ्यो भन्ने कुरो हामीले राज्यलाई अनुरोध गर्न चाहन्छौँ, त्यही कुरा हो।
जस्तै यहाँहरूलाई मैले के कुरा सोध्न चाहने, जस्तै यहाँ त ब्याङ्कहरू थियो, सरकारी भवनहरू थियो, यो त एउटा व्यापारिक चाहिँ नि स्थान पनि हो र यहाँ के तपाईँहरूलाई कस्तो लाग्छ, कति जतिको क्षति भएको होला यहाँ?
हजुर, हबै थियो। म त्यो खर्बौँ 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 गएको छ यो राज्यले 2 करोड भन्दा पनि त्योभन्दा माथि होला आकलन गर्दाखेरि, धेरै माथि छ।
राज्यले त अहिले 2 खर्बभन्दा माथिको क्षति धेरै माथि।
यहाँ व्यापारीहरूको एउटै सामान काम लाग्ने छैन, सबै चाहिँ हिलोले डुबाएर खतम बनाएको छ, घरहरू सबै ध्वस्तै छन् होइन। त्यो हिसाबले गर्दा 2 खर्ब होइन त्योभन्दा माथिकै चाहिँ आकलन गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
छैन तपाईँको, म आउनु त आउँथ्यो तर तपाईँ मताबले मात्रै आउँथ्यो, तर यो चाहिँ तपाईँ अकस्मात त उम्लेर आएको एकैचोटि मात्रै, जस्तो तपाईँको आधी घन्टाको बिचमा फेरि तपाईँ सर्लक्क सुक्दै गयो त। जस्तो अब तल्लो त्यो सिँचाइको त्यो सोलर अफिसहरू छ, एकैछिनमा तपाईँ सर्लक्क छोप्यो आएर तपाईँ आखिर आधी घन्टाभित्र सर्टै सर्ट खुलो त सुकेर गइहाल्यो, एकैताले आयो क्या विस्फोटन। अनि त्यो भएपछि अनि मान्छेहरूले कतिपय मान्छेले अब त्यो भाग्ने समय नै पाएन, अब कतिपयले अलिक जानकारी हुनेले चाहिँ भागे।
आफ्नो ज्यान बचाउन सफल भयो। कसैलाई तपाईँको त्यो आफ्नो पसलहरूको माया बढी भयो, अब केही सामानहरू तै पनि अलिक जोगाउँछु भन्दा त्यो पनि अब सामान जोगाउनु सकेन, आफू पनि जोगिएन, त्यही भएर क्षति भयो क्या बढी।
आउँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म बटारमा थियो।
कसरी थाहा पाउनुभयो यहाँ यस्तो भएछ भनेर?
त्यो त्यहाँ हल्ला भयो, फोनहरू आयो, म उताबाट आइराखेको थियो होइन, त्यो बिगन नेपालमा एक्सर्साइज गर्ने गइराखेको थियो। अनि त्यो मेरो एक्सर्साइज सकियो, अनि माइक्रोमा आइरहेको थियो, त्यहाँबाट चाहिँ फोन आयो। अनि हामीहरू चाहिँ जसको मोबाइलमा फोन आयो होइन, कसैले विश्वास गरेन। अनि त्यहाँ विदुरमा है प्रहरीले चाहिँ गाडी रोकिदियो। अनि त्यहाँबाट म हिँडेर आयो। यहाँ आउँदाखेरि यो गणेश मन्दिर यहाँ पेट्रोल पम्प थियो, यहाँ चाहिँ पानी बगिरहेको छ। फेरि म उताबाट दौडेर फर्केर माथि भाग्यो। माथि भाग्यो भने म गएर अन्त ठाउँ फेन्ट भयो। म प्रेसरको मरिज हो, प्रेसरको औषधि पनि खान्छु। मेरो
अनि हाम्रो बाबु नानी चाहिँ यहाँ पर्नुभयो भनेर हजुरले कसरी थाहा पाउनुभयो?
मान्छेले हेरिएको आँखाले बाबु बचाऊ बचाऊ भनिरहेको थियो। एकजनाले त्यो सँगैको पसलले होइन समात्ने पनि खोज्यो, तर समात्ने पाएन, माटीमा धस्दै गयो। सन्ताउना हो, हामी प्राकृतिक आपदा हो के भन्ने, हाम्रो बसको चिज यो होइन। भगवान्ले जे गर्छ त्यही हुन्छ सब।
सबैलाई सहयोग गर्नको लागि।
अब सहयोग त गरे पनि हुन्छ, अब के गर्ने, हाम्रोसँग त केही छैन, जुन शरीरमा छ त्यही छ।
सूचना आयो होइन, सूचना आयो, त्यो माइकिङ गर्दै गयो नि त गाडी गयो। अनि त्यसपछि हामी त्यो नयाँ पुलमा उभिएर हेरेर खोला अलिकति नि बढेको थिएन, यति नै लेभल बढेको थिएन अङ्कल, यति नै लेभल बढेको थिएन। अनि हेर्दा हेर्दा एक्कासी त्यो पुरानो पुल उडाइदियो क्या दाइ। पछि भाग्यो फर्केर फेरि।
म माथिल्लो पुल जाँदाखेरि चाहिँ म यहीँ प्रत्यक्ष छु, म यहीँनिर छु। मैले भान्जा, मेरो नवीन भान्जा र भान्जीलाई ल भान्जी अब यस्तो भयो यस्तो भयो भनेर मैले उ गरिरहेको थिएँ। माथिल्लो पुल गयो, जब गएपछि ए भान्जा पुलले भत्कायो, माथिल्लो पुल भत्कायो भनेपछि त्यहाँबाट म मोटर तुफान लिएर आएँ म। अनि म यतातिर लागेँ। तर के भयो भने नि, त्यो हिजो पनि खोला आएको थियो, आज पनि खोला आयो।
क्रिम बेच्छ त्यस्तो माइकिङ थियो, केही नबुझ्ने खालको।
यस्तो खोलामा त हामी कति बसेका छौँ, हिजो पनि बसेको हो। यस्तो खोला त कति आयो कति आयो भने कतिले त्यसलाई त व्यवस्था गरेन।
यो सुनामी
यो लालच हुन्छ नि आफ्नो सम्पत्ति, ओहो त्यहाँ छ, त्यहाँ अलिकति पैसा छ, त्यो पैसा निकाल्न पाए हुन्थ्यो, त्यहाँको सुन गहना निकाल्न पाए हुन्थ्यो भन्नेको लालचले पनि धेरै मान्छे बितेको छ। हजुर,
शवहरू उठाउँदै होलान् या राहत लिएर त्यो राहत नपाएको ठाउँमा गएका होलान् होइन,
त्यो छेउको एउटा पसल हो, उता छ 5वटा,
राहत
कसैले गर्दा
6वटा पसल, एउटा यहाँ छ।
पनि होइन,
सब भाउजू गएछ, भतिजो गयो, सब।
घाइतेहरूको उद्धार चाहिँ गरिरहेको छ। धेरै घन्टापछि भए पनि हेलिकप्टरबाट गरेको छ। हजुर, त्यो
राज्यले यो चाहिँ गरेको
पैसा त मेरो
गरेको छ, हजुर गरेको
होइन, राज्यको
4 करोडभन्दा बढी के मेरो सम्पत्ति गयो। कपडा पसल 6वटा, जति गहना सुन हामीले पैसा पनि 6वटा।
कति कति पसल, कतिवटा थियो तपाईँको पसल? तपाईँको मानवीय क्षति तपाईँ
मेरो मानवीय क्षेत्रमा मेरो भाउजू र भतिजो गयो, अनि रुपियाँ
भाउजू र भतिजो।
आफ्नै
ए
भाउजू र भतिजो गयो। अनि पैसा कौडी त मेरो 15 मिनट अगाडि त पुलिसले भनेको हामीहरू त पैसा झिक्ने भए त हामीहरू पनि जान्थ्यो। हामीहरू त पसल छोडेर भाग्यो, हामीहरू खानेलाई पनि पैसा छैन।
कहाँ तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर बलिया जिल्ला र इन्डिया,
इन्डिया हो। ए कति वर्ष भयो यहाँ व्यापार व्यवसाय गर्न थाल्नु?
20 वर्ष एकै ठाउँ बसेको।
20 वर्ष।
तर हामीहरूले अहिलेसम्म कोहीको चित्त दुखेको थिएन। यहाँ मेरो फेमस पसल हो, चौरसियाजी तयारी पोसाक भन्ने मेरो फेमस पसल हो। तर 6वटा पसल हाम्रो होलसेलै पसल हो, तर अहिले केही छैन। यो लुगा बाहेक केही छैन, खानेलाई पनि केही छैन।
ठिक छ, तपाईँको जीवन बाँच्यो, फेरि त्यो त पैसा कमाउला फेरि होइन, पैसा त कमाइन्छ,
कमाउनेले पैसा जसको पारेर कहाँबाट
हजुरले भने ठिक हो। जीवन बाँच्यो, तपाईँले कमाउनलाई अब केही चाहियो, पुँजी चाहियो भन्ने कुरो छ, त्यही उहाँले पनि त्यही सोधिरहनु भएको छ।
त्यो राज्यले हेर्ला केही गर्ला होइन, तपाईँको जीवन बाँच्यो, पैसा त कमाउँदै गरौँला।
के गर्नु? हामी भतिजको बचाउने चक्कर भयो त हामीहरू पनि जानु थियो।
मानवीय क्षति भयो,
त्यो भनेको मानेन, भागेको।
उहाँहरू भनेको मान्नु भएन कि के भयो?
तर यति
ए भाग्दा भाग्दै
स्पिड थियो कि हिसाब थिएन।
त्यो त थोरै
अझ यो डाँडा नभए हामीहरू पनि 3जना जान्थे, बुढा छोरा 3जना जान्थे। यो डाँडा नभए,
यो गुम्बा मन्दिर।
गुम्बा।
गुम्बा नभए हामीहरू पनि जान्थे। यहीँ भागेको, यो यहाँ आइसकेछ अनि भागेको। यसमा त कति स्पिड दौडाएर छोराले भागेको।
यहाँ आइसक्दा त गइहाल्छ।